नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। म सुप्रिया श्रेष्ठको। हरेक साता झैँ आज पनि समाज रूपान्तरण र प्रेरणाका कथा लिएर कार्यक्रममा पुनः उपस्थित भएकी छु। 2072 साल वैशाख 12 गतेको भूकम्पले कैयौंको जीवनलाई पूर्ण रूपले परिवर्तन गर्यो, तर यसले एक नेपालीलाई अर्को नेपालीको सहारा बन्न पनि सिकायो। एकअर्काको चोटलाई महसुस गर्दै त्यसमा मलम लाउनका लागि चालिएका केही व्यक्तिगत र संस्थागत कदमहरूबारे आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ। 2013 सालदेखि स्वास्थ्यको क्षेत्रमा उच्च तहको सेवा पुर्याउँदै आएको छ बालुवाटार स्थित Nepal health care recruitment development फाउन्डेसनले। असहाय बिरामीहरूलाई सेवा उपलब्ध गराउँदै आएको छ यस संस्थाले। खास वैशाख 12 गतेको विनाशकारी भूकम्प पश्चात विशिष्ट रूपले सेवा पुर्याएको छ यस संस्थाले। यसै संस्थाका प्रमुख सञ्चालक सम्राटसिंह बस्नेतले संस्थाका बारेमा विशिष्ट जानकारी दिए।
एक्चुअली 2013तिर चाहिँ हामीले यो हेल्थ केयर सेक्टरमा चाहिँ केही गरौँ भनेर चाहिँ हामीले यो संस्था सुरु गरेको। हाम्रो मेन मोटिभ भनेको चाहिँ मेडिकल डिभाइस रिसाइक्लिङ थियो। अनि त्यही अन्तर्गत चाहिँ हामीले धेरै जस्तो गरिब नेपालीहरूमा चाहिँ हामीले मेडिकल उपकरणहरू रिसाइकल गरेर घर घरमा युज भएकोहरूलाई चाहिँ फेरि ल्याएर बनाएर मेन्टेन गरेर हामीले बाँड्ने कामहरू गर्दै आइरहेका थियौँ। र हामीले घरमा चाहिँ कोही बिरामी भएर लङ टर्म ट्रिटमेन्ट गर्नुपर्ने जस्तो देखियो भने चाहिँ हामीले उहाँलाई चाहिँ चाहिने सबै इक्विपमेन्ट्सहरू हामीले दिने र उहाँहरूलाई युज गरेर उहाँको काम सकिसकेपछि फेरि फिर्ता लिने त्यो कामहरू गरिरहेका थियौँ। एक्चुअली हाम्रो टिम चाहिँ नि हामी यो मेडिकल सेक्टरमा चाहिँ 2 वर्ष भयो हामीले काम गरिरहेको। हामीलाई यो मेडिकल सेक्टर कस्तो छ भन्ने पहिलेदेखि अलिकति ज्ञान भएको थियो होइन। अनि त्यो दिन अब जुन वैशाख 12 गतेको दिन चाहिँ नि भैँचालो आएको बेलामा चाहिँ म चाहिँ नि टिचिङ हस्पिटलको अगाडि काम गरिरहेको थिएँ। त्यति बेला नै मैले धेरै बिरामीहरूको हालत चाहिँ नि ट्रिटमेन्ट नपाएको होइन, अब कतिजना चाहिँ अया भन्दै अब यत्रो ठुल्ठुलो चोटहरू लागेर बसिरहेको देखेँ। अनि अब सबै हाम्रो घर परिवार पनि ठिक भएको अवस्थामा चाहिँ अब हामीले केही गर्नु पर्यो, हामी मेडिकल लाइनमा काम गरेको मान्छे भनेर चाहिँ हामी बोर्ड अफ डाइरेक्टर्सको मिटिङ भएर चाहिँ अनि भोलिपल्ट बिहानबाट चाहिँ ल त्यो सबै घाइतेहरू जो चाहिँ नि टिचिङ हस्पिटलले लिन सक्दैन, किन बेसिक घाइतेहरूलाई चाहिँ मेजर नभइकन उहाँहरूलाई चाहिँ टिचिङले एडमिट गर्न सक्दैन, त्यस्तोहरू चाहिँ अब बाहिरै बाटोमा अलपत्र हुन्छ, उनीहरूलाई चाहिँ हाम्रो अफिसमा ल्याउँ, त्यहाँ यहाँ चाहिँ नि हाम्रो नर्सिङ केयर दिएर चाहिँ उहाँहरूको घाउमा मलम लाउने काम गरौँ भनेर यो सोचाइ भएर चाहिँ हामीले वैशाख 13 गतेको बिहानबाट चाहिँ यो सुरु गरेको। अनि त्यति बेला नै हामीले धेरै जस्तो बिरामीहरू राम्रो प्रपर ट्रिटमेन्ट नपाएर चाहिँ बाहिर लबीमा त्यहाँ के अरे तपाईँको बरन्डाहरूमा अब पार्किङ एरियामा धेरैजना त्यसरी बसिरहेको भेट्यौँ। अनि उनीहरू कहाँ गएर चाहिँ ड्रेसिङ गर्ने, कहाँ गएर चाहिँ घाउमा मलम लाउने भन्ने सबै त्यो नै नपाएर बसिरहेको थियो कि। अनि त्यो धेरै ठुलो इस्यु थियो। अब 100-200 जना हाम्रो यहीँ टिचिङ अगाडि नै त्यस्तो देखेको हुनाले चाहिँ अब नेपालमा अरू हस्पिटलमा त के हालत होला भन्ने हाम्रो मनमा आयो। अनि त्यही नै हो हाम्रो मेन देखेको च्यालेन्ज चाहिँ त्यति बेलाको चाहिँ।
उनका अनुसार केही संस्थाबाट मात्रै आर्थिक सहयोग पाएको हुनाले संस्था सञ्चालन गर्न ठूलो बाधा पुगेको छ।
एक्चुअली भन्दाखेरि हामीलाई कुनै पनि त्यस्तो अर्गनाइजेसनहरूबाट चाहिँ हामीले सपोर्ट पाएको छैनौँ होइन। हामीलाई चाहिँ अहिलेसम्म सपोर्ट गर्ने भने इन्डिभिजुअल नेपालीहरू जो चाहिँ नि यहीँ जब गरेर बस्नेहरू, उहाँहरूकै सहयोगबाट चाहिँ हामी आजको दिनसम्म आएको हो। तर अहिलेको दिनसम्म आउँदाखेरि बिचमा चाहिँ हामीलाई दुई तिनवटा संस्थाहरू संस्थागत, तर त्यस्तो हामी टाइअपै भएर होइन कि ए यिनीहरूले राम्रो काम गरिरहेछ भनेर चाहिँ हामीलाई दुई तिनवटा संस्थाहरू जस्तो मनाङ मर्स्याङ्दी क्लब होइन, Association of Nepalese in Minnesota, यिनीहरूले चाहिँ हामीलाई कसैले 2 महिनाको फन्ड, कसैले 3 महिनाको फन्ड अलिअलि गरेर चाहिँ दिइरहनु भएको छ।
नेपालको स्वास्थ्य क्षेत्रको अवस्थाबारे विस्तार लाउँदै यस संस्था सञ्चालन गर्न सरकारबाट चाहिएको मद्दतबारे पनि उनले गुनासो गरे।
नेपालको कन्डिसनमा त आफ्टर भुइँचालोपछि त सबै चिज छर्लङ्गै भयो होइन। हामीलाई सबैलाई, अब मलाई मात्र होइन, हामी सबैलाई थाहा भयो कि नेपालको हेल्थ सेक्टर कतिको नराम्रो छ। अब कति गरिब जनताहरूले हेल्थलाई अब अगाडि ट्रिटमेन्ट गर्नलाई कति गाह्रो छ भन्ने यो चिज त छर्लङ्गै यसबाट देखायो। अनि अब गाउँबाट बिरामी काठमाडौँ आएर किन गाउँहरूमा राम्रो हेल्थ सेक्टर डेभलपमेन्ट भइसकेको छैन, अब सबै चिज सबैजना डिपेन्डेन्ट काठमाडौँमै हुनुपर्ने छ भनेपछि अब गरिब जनताहरू जसले चाहिँ हेल्थमा एकदम प्रब्लम भएको छ काठमाडौँमा आएर ट्रिटमेन्ट गर्नु भनेको त अब नसक्ने स्थिति नै छ जस्तो लाग्छ। हामीले जुन मेडिकल रिह्याब सेन्टर भनेर चाहिँ हामीले सुरु गऱ्यौँ वैशाख 13 गतेबाट होइन। अनि हामीले यति बिचमा चाहिँ हामी धेरै गभर्मेन्टको निकायहरूमा नि गयौँ कुरा गर्नलाई। अनि सबैले चाहिँ के भने यो नेपालको लागि एकदम इम्पोर्टेन्ट चिज हो भनेर चाहिँ सबै निकायबाट त्यो एन्सर आयो। तर गभर्मेन्टको निकायबाट चाहिँ यो चिज सुरु गरेको छैन अहिलेसम्म पनि। मेडिकल रिह्याब सेन्टर भनेर न गभर्मेन्टले सुरु गरेको छ न कुनै पनि अरू निकायहरूले सुरु गरेको छैन। भनेपछि अब हामीलाई सस्टेन गर्नलाई चाहिँ अब गभर्मेन्टले हामीसँग टाइअप गरेर होइन यो मेडिकल सेल्टरलाई चाहिँ एउटा ठुलो रूपमा लग्न सक्यो भने चाहिँ हामीले सपोर्ट पाउला कि भन्ने होइन। आजको दिनसम्म आइपुग्दाखेरि हामीले झन्डै झन्डै 300 चान्चुनलाई चाहिँ 300 भन्दा बढीलाई चाहिँ हामीले यो सेवा दियौँ। अनि तर नेपालमा डिजास्टर भनेको अर्थक्वेक मात्र होइन, धेरै चिज रोड एक्सिडेन्ट छ, त्यसपछि हरेक हरेक बर्खामा पहिरो जाने, यो भनेपछि डिजास्टरहरू त धेरै छ। धेरै नेपालीहरूले चाहिँ यस्तो सेवा पाउनुपर्ने जरुरी छ, लङ टर्म मेडिकल सपोर्ट पाउनुपर्ने जरुरी छ। अब त्यस कारणले चाहिँ हामी जस्तो संस्थाहरू अझै 3-4वटा निक्लेर चाहिँ हरेक ठाउँ ठाउँमा, नेपालको ठाउँ ठाउँमा, जिल्ला जिल्लामा चाहिँ यो सेवा विस्तार गर्न सक्यो भने धेरै नेपालीहरूले मद्दत पाउनेछन्।
यसै संस्थामा फिजियोथेरापिस्टका रूपमा काम गर्दै आएकी एन्जिला केसीले पनि आफ्नो काम पछाडि रहेको प्रेरणाको बारेमा केही भाव व्यक्त गरिन्। यसका साथै यहाँ काम गर्दै जाँदा उनले कस्ता कस्ता चुनौतीहरू भोग्नुपर्छ भन्ने बारे पनि कुरा अघि सारिन्।
अब एक त मेरो पेसाले नै भन्छ कि सेवा गर्नुपर्छ होइन, पेसामै सेवा जोडिएको छ। अब यो संस्थामा आउँदाखेरि चाहिँ अब धेरै अर्थक्वेक भिक्टिम्सहरू हुनुहुन्थ्यो, उहाँलाई अब रिहेबिलिटेसन गराउँदाखेरि चाहिँ अब मनमा अलिकति आफूले गरेको कामबाट सफलता पाएको देखेर चाहिँ यहाँ काम गर्नु परेको। मेन समस्या भनेको त अब धेरैकै हात खुट्टा भाँचिएको, कसैको हातै छैन, कसैको खुट्टै छैन, मेन समस्या भनेको त्यो भयो। मेन कुरा त अब सरकारले जुन हेल्प गर्नुपर्ने हो त्यो चाहिँ गरेकै देखिँदैन, त्यही हो मेन च्यालेन्जिङ कुरा चाहिँ।
बिरामीको स्थितिमा सुधार ल्याउन कसरी प्रोत्साहन गर्छिन् भन्ने हाम्रो प्रश्नमा उनले यस्तो जवाफ दिइन्।
इन्डिभिजुअल लेभलमा चाहिँ कतिलाई त अब फिजियोथेरापी के हो भन्ने कुरा पनि थाहा हुँदैन, त्यो पनि एउटा च्यालेन्जिङकै कुरा हो। कतिजना अब एक्सर्साइज गरेर के हुन्छ र, मेरो यस्तो भइसकेको छ केही हुँदैन भन्ने त्यस्तो हरेस खाने, त्यो पनि मेन च्यालेन्जिङै हो। उहाँलाई अब कन्फिडेन्ट दिनेदेखि लिएर साइकोलोजिकल सपोर्ट दिने, अब एक्सर्साइजले आजको भोलि नै त रिजल्ट राम्रो देखाउँदैन, कम्तीमा पनि 15 days to 1 month त लाग्छ नै होइन। त्यति एउटा नयाँ कुनै पेसेन्ट आउनुभयो भने हामीले 15 to 1 months चाहिँ एकदमै उहाँसँग ट्याकल गर्नै पर्छ, साइकोलोजिकली, इमोसनली हुन्छ नि, सबै कुराबाट चाहिँ उहाँहरूलाई हामीले अब दिन सक्नु पर्यो, यो भनेको यो हो भनेर एक्सप्लेन गरेर अगाडि बढिराखेका छौँ। युट्युबहरूमा हामीले धेरै भिडियोजहरू पाउँछौँ जसको हात खुट्टा छैन, उहाँहरूले कसरी नक्कली खुट्टा हात राखेर अहिले आफ्नो जीविका चलाइराख्नु भएको छ होइन, त्यस्तो खालको भिडियोहरू उहाँहरूलाई देखाउने, प्रोत्साहित गर्ने, यो एक्सर्साइज गर्यो भने यस्तो हुन्छ भनेर उहाँहरूबाट चाहिँ ट्रस्ट गेन गर्ने, अब त्यसरी नै ओभरकम गर्दै आइराखेको छु अहिलेसम्म चाहिँ। मेन अब सबै कुरामा एउटै कुरा आउँछ, गभर्मेन्टै राम्रोसँग गभर्मेन्टले नहेरिदिएपछि अब जति पनि यहाँ अहिले भूकम्प पीडितहरू हुनुहुन्छ उहाँहरू हस्पिटलमा अब चेकअप गर्न जानुभयो भने उहाँले राम्रो चेकअपै पाएको हुँदैन कि, डक्टरहरूको त्यस्तै रेस्पोन्सिबिलिटी, त्यो भनेको त सबै गभर्मेन्ट सेक्टरबाटै त आउने हो नि। मेन टिचिङ हस्पिटल भनेको सबै सर्वसाधारण सबै भूकम्प पीडितहरू त धेरैजना जाने ठाउँ त टिचिङै भयो नि। अब त्यहाँ चाहिँ गभर्मेन्टले राम्रो रुल्स एन्ड रेगुलेसनहरू राखिदिएको भए, स्वास्थ्य मन्त्रालयले अब राम्रो रुल्स एन्ड रेगुलेसन राखिदिएको भए हाम्रो भूकम्प पीडित जति पनि यहाँ पेसेन्टहरू हुनुहुन्छ उहाँले चाहिँ आज जति दुःखहरू भोग्नु भएको छ त्यो भोग्नु पर्दैन थियो होला। जति उपचार पाउनुपर्ने हो त्यो पाउनु भएको छैन। 2 महिनामा सन्चो हुने रोगहरू उहाँहरू अहिले 8 महिना 9 महिना, अहिले त अब 1 वर्ष नै भयो, अहिले 1 वर्षसम्म पनि राम्रो ट्रिटमेन्ट पाउनु भएको छैन। त्यो चाहिँ एउटा एकदम ठुलो हेल्थ सिक्राइ नै हो। अब आफू त हेल्थ सेक्टरमै भएर म त हेल्थकैतिर जान्छु होइन, पेसेन्टहरूलाई राम्रो उपचार पाउनु पर्यो, उनीहरूको जे रोग हो, उनीहरू जे बिमारी छ त्यो बिमारीको चाहिँ राम्रो उपचार पाउनु पर्यो। आज भोलि एक्सरेको डेट दिएको छ, भोलि उनीहरू एभाइलेबलै हुँदैन एक्सरे लिने, होइन? त्यसको लागि 2 मन्थ्स 3 मन्थ्स त्यसरी उनीहरूले पोस्टपोन गरिरहेको हुन्छ। त्यस्तो चाहिँ नभओस्। जुन उपचारको लागि उनीहरू हस्पिटल गएको हो त्यो उपचार चाहिँ उनीहरूले पाउनै पर्छ। अझ भूकम्प पीडित भनेपछि त उनीहरूले प्रायोरिटी दिने भनेरै भनिराखेकै छ, होइन? त्यो प्रायोरिटी चाहिँ पाउनु पर्यो बिरामीले।
यहाँ सहारा पाएका केही चोटग्रस्त बिरामीहरूले पनि आफ्ना मनका भाव व्यक्त गरे।
यहाँ आएको त पोहोर वैशाख 15 गते आयो हस्पिटल, त्यहाँबाट भदौको 12 गते यहाँ आएँ फेरि, त्यहाँबाट फेरि पुसको 18 गते हस्पिटल गएँ, त्यहाँबाट फेरि 14 गते चैतको यहीँ आएँ। उहाँ हस्पिटलले अब डिस्चार्ज गरिदियो, निकालिदियो, यहाँ बस्ने ठाउँ छ भनेर भन्यो, अनि त्यहाँबाट यता लाग्यो। सरकारले त्यो हेर्नुपर्ने हो, खै त अब भनसुन गर्न सक्नेहरूले गरेर त्यो गरेर भने हाम्रो त उपचार त गरिदिएछ, उहाँहरूले के गर्न सक्नुहुन्छ हुन्न, गरे उहाँहरूलाई नि हुन्थ्यो।
समस्या त यहाँ खुट्टा भएको थियो अनि यता आएको वीर अस्पतालमा। यहाँ आएको असार 10 गते कि 9 गते कि 8 गते आएको यहाँ। यहाँ आएपछि पहिला हिँड्न सकेन, अनि बल्ल बल्ल अहिले चाहिँ अलिअलि हिँड्दैछ। यहाँ सरकारले गरे, अरू सरकारले त केही हेरेको छैन हामीलाई त, सरले मात्रै हेरेको छ यहाँ।
ताली एक हातले बज्दैन भने झैँ समाज रूपान्तरणका लागि व्यक्तिगत र संस्थागत तहबाट कदम चालिनु त जरुरी छ नै। यसका साथै यस्ता कदमहरूलाई प्रोत्साहन गर्नका लागि सरकारले पनि प्रयास गर्नु जरुरी छ। हस्त आजका लागि सम्पूर्ण युनिटका साथ म सुप्रिया पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अर्को साता नयाँ नयाँ रूपान्तरणका कथा लिएर कार्यक्रममा उपस्थित हुने नै छु। नमस्कार।